आउने मात्रै छ कि। निस्किन्छ।
राम्रो आओस् है।
बबाल हिरो जस्तो।
बबाल आउनु पर्यो नि फेरि।
हामी पनि श्राद्ध गर्न।
9 0 3 5 3 7 0 3 7 0।
ओम यज्ञोपवीतमिति मन्त्रस्य लिङ्गोक्ता देवता त्रिष्टुप छन्दः नूतन यज्ञोपवीत धारणे विनियोगः। ल अब नि त्यो जनैलाई उल्टो पार्नु लगाएकोलाई अपशब्द पार्नु धारितं मया श्रीहोमतर्पण करिष्यामि सर्वत्र यथा न अजायतां।
उद्धारको लागि आइयो आज विष्णु पादुकामा।
लो अब त्यो दुनो फेरि लिनु, ओम देव दुनो लिनु।
गिरी देवदत्त हजुरबा देवदत्त।
हरि नन्दगिरी नि तीर्थ र श्राद्धमा पिण्डमाथि तर्पण दिने हो। यहाँबाट दिइन्छ भने नुन्छ।
म उमाकान्त चम्लागाई, सुन्दर हरैँचा 2 हो मेरो। मेरो ससुरा टिकाराम भट्ट, सासू गौरादेवी भट्ट, उहाँहरू बितिसक्नु भएको छ र मेरो ससुरालीहरू आउनु भएको छ। म चाहिँ ज्वाइँ भएर सघाउन आएको। यसो यहाँ चाहिँ यो कोकामा चाहिँ तीर्थ श्राद्ध गर्नुपर्छ भन्ने चाहिँ नै हामीले सुनेको थियौँ। यो पहिलोचोटि नै आएको हामी यहाँ, तर यस्तो हुँदो रहेछ, यति भिड हुँदो रहेछ। मलाई कस्तो लाग्छ भनेदेखि तराईका पहाडका सबै मान्छे नै यहाँ आएर चाहिँ श्राद्ध गर्दैछन् कि जस्तो मलाई लागिरहेछ। एकदमै रमाइलो पनि लागेछ, खुसी लागेछ। यो श्राद्धले चाहिँ हाम्रा पितृहरूले चाहिँ फल पाउने हुनेछ, उद्धार हुनेछ भन्ने चाहिँ मलाई लागेछ।
मेरो नाम इन्द्रदेवी भट्ट, विशेष गरेर मलाई इन्दिरा खतिवडा भनेर चिन्नुहुन्छ। मेरो बुवा टिकाराम भट्ट, आमा गौरादेवी भट्टको चाहिँ सम्झनामा यो पितृ उद्धारका लागि पुस 15 पौषे औँठी भनेर हामी यो विष्णु पादुका आइपुगेका छौँ। यहाँको अवस्था देख्दा, यो मान्छेहरूको भिड देख्दा अत्यधिक पितृहरूको उद्धार हुने स्थल रहेछ, धर्मस्थल रहेछ भन्ने लागेको छ। यहाँका राम्रो व्यवस्थापन हुन सकेको रहेन रहेछ। यो ठाउँ अलि साँघुरो भएकाले धर्मावलम्बीहरू धेरै भएको कारणले व्यवस्थापन गर्न गाह्रो भएको अवस्था रहेछ। आउँदा दिनहरूमा यो तीर्थयात्रीहरूबाट रकमहरू सङ्कलन गरेर भए पनि यहाँ तीर्थयात्रीहरूलाई चाहिँ व्यवस्था गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु।
जलले छिपे त हो कि सबै जल सबैले चलाइराखेको हुन्छ नि यहाँ छेउमा। घाटा लाग्छ। पैसा त्यति पो न।
मेरो घर इटरी वार्ड नम्बर 4 पानी ट्याङ्की र यो विष्णु पादुकामा म श्राद्ध गराउन आएको लगभग लगभग 15-20 वर्ष भयो। र हाम्रो मान्यता चाहिँ पहिलो के छ भने यो विष्णु पादुकामा श्राद्ध गरेर पिण्डदान गरिन्छ। पिण्डदान गरिसकेपछि हाम्रा जति पनि पितृहरू छन् अधोगतिमा परेका र कोही बिच बाटामा अधोगति परेर बसिरहेका छन् भने पनि वैकुण्ठको वास हुन्छ। किनभने बाउआमाको उद्धार अथवा बाउआमाभन्दा कति पुस्तामाथि, हामीभन्दा कति पुस्तामाथि आएका छन्, ती सबै पितृको उद्धार गर्न चाहनुहुन्छ भने बारा क्षेत्र र कोकामा गएर श्राद्ध गरे पनि हुन्छ।
र जुनै दिन गरे पनि हुन्छ, त्यसमा यस दिन गर्नुपर्छ भन्ने छैन। तिथिको दिन घरमै गर्नुपर्छ श्राद्ध, किनभने पितृहरू तिथिको दिन घरमै आउनुहुन्छ। र अरू दिन भनेको जुन दिन राम्रो तिथि हेरेर बारा क्षेत्र कोक्रामा सबै भक्तजनहरूले यसरी नै गरिदिनुहुन्छ भन्ने।
चाहनुहुन्छ मन्दिर अगाडि तपाईँको आफ्नो मान्छे पर्खेर बसिरहनु भएको छ, तुरुन्त आइदिनु होला। दिलबहादुर दाहाल
के भेट हुन्छ त्यहाँ माइकले फोनले यहाँ भनिरहेको छ, त्यहीँ आउनु होला तपाईँहरू छिटो।
प्रदान गर्नुभएको छ। उहाँका पितृहरूको उद्धारको कामना माया राई धरान। मैले यहाँ भन्नेको चाहिँ अब सिक्किमबाट 155 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारजनमा भगवान्ले कल्याण गरून्, तपाईँहरूको सफल।
म मणिराम राई हो, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 पूर्व वडा अध्यक्ष। यो विष्णु पादुका सुनसरी जिल्लाको अत्यन्तै उत्तरी भेगमा रहेको धरान उपमहानगरपालिकाको विकट एरिया हो। तथापि इतिहासमा र धर्मशास्त्रहरूमा, वराह पुराणहरूमा यो ठाउँ ऐतिहासिक धार्मिक क्षेत्र कोका कौशिकी, यो माथि अब गौधारा, शङ्खधारा, सिद्ध पोखरी, यो अहिले विष्णु पादुका जुन मन्दिर छ यो गौधारा शङ्खधाराको सङ्गम स्थलमा रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण पितृश्राद्ध गर्ने थला हो। 2035 सालभन्दा अगाडि एउटा सामान्य यहाँको तामाङ जातिले एउटा ढुङ्गामाथि पूजा गरिन्थ्यो र यो 2035 सालमा यो घोपा गाविसबाट विष्णु पादुका गाउँ पञ्चायत भयो। त्यतिखेरको जनप्रतिनिधि र धार्मिक व्यक्तित्वले यो विष्णु पादुकाको उत्खनन गरेको थियो। त्यो उत्खनन गर्दाखेरि थुप्रै किसिमको मन्दिर के अरे मूर्तिहरू आएको थियो। यो पुरिएको रहेछ उहिले आदिम युगमा, अनि त्यो चाहिँ संरक्षण गरेर राखेको र अहिले पनि छ र केही अब लोप पनि भयो भन्ने छ। यो बाटोहरू केही थिएन, खानेपानी व्यवस्था थिएन, यो बत्तीहरू केही पनि थिएन र यहाँ लाखौँ मान्छेहरू यो कोका खोलै खोला, यो पक्वा खोलाई, सर्दो खोलाई भएर यो भित्ता पहाड जम्मैतिर ढाकेर आफै चाहिने खानेकुराहरू बोक्ने, राडी ल्याउने, ओढ्ने ओछाउने बोकेर अनि हिँडेर खोलाइभरि यो भिर पाखा सबै आउँथे। त्यही पितृश्रद्धाको लागि मात्रै यहाँ मान्छेहरू आउने भएको हुनाले अहिले करिब करिब बाटो आयो, विद्युत आयो, खानेपानीको व्यवस्था भयो र अहिले भक्तजनलाई केही सहज भएको छ।
उहाँका पितृहरूको उद्धारको कामना गर्दछौँ। इन्दिरा कार्की धरान पन्ध्रबाट 155 उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। गोपाल।
भगवानको उद्धारको कामना मन्दिर दाल 105 प्रदान गर्नुभएको परिवारमा भगवान्ले कल्याण गरून्। अमर राई झापाबाट 500 प्रदान गर्नु।
एटिडिएम हो।
तीर्थस्थलमा हामीले श्राद्ध गर्नुको कारण चाहिँ यो तपाईँको जो पितृले पाउन् होइन, र आफ्नो आत्मसन्तुष्टिको लागि पनि पिण्डदान यहाँ तीर्थस्थलमा गरिएको।
ए हामी अब झापा मेचीनगर 10 धुलाबारीबाट आएका हौँ होइन। अब पितृकार्यको लागि आएका हौँ। हामी यो विष्णु पादुका भनेर यहाँ पवित्र स्थल भनेर होइन। अब एउटा यो के अरे पौखी औँसी होइन मा श्राद्ध गर्दा चाहिँ श्रद्धा पाइन्छ कि भनेर हामी उहाँदेखि आएको।
मेरो नाम चाहिँ चन्द्रप्रसाद बराल हो। मैले मेचीनगर धुलाबारीबाट झापा। यहाँनिर हामी तीर्थ श्राद्ध गराउनको लागि म उहाँहरूलाई लिएर आएको छु। यो तीर्थ श्राद्धमा चाहिँ जतिजनालाई हामी तर्पण कर्म गर्छौँ, त्यो तर्पण जतिलाई दिइन्छ ती सबैजनालाई सानीमा, ठुल्यामा, मामा, माइजू, भाइ बहिनी, छोराछोरी सबैलाई यहाँनिर हामी पिण्ड प्रदान गरिन्छ। जो पिण्ड चाहिँ हाम्रो किंवदन्ती अनुसार, धर्मशास्त्र अनुसार हामीले दिएको पिण्ड चाहिँ त्यो पितृहरूले प्राप्त गर्छन् भन्ने हामीमाथि श्रद्धा विश्वास छ। अब यो श्राद्ध गर्न चाहिँ श्रद्धाम करोति इति श्राद्ध भन्छ। यो श्रद्धाद्वारा गरिएको जुन तर्पण जल पिण्ड पानी जुन छ त्यो चाहिँ पितृहरूले प्राप्त गर्दछन्। किनभने कसरी प्राप्त गर्दछन् त? अब हाम्रा पितृहरू त बितेर जाने पितृहरू त कहाँ पुगे हामीले देखेका पनि छैनौँ, होइन? तर यो देवता र पितृहरू चाहिँ जुन छ अदृश्य अवस्थामा रहन्छन्। जस्तो कतिवटा कुरा सत्य भएर पनि हामीले प्रत्यक्ष रूपमा देखाउन सक्दैनौँ। हामी सङ्कल्प गरेर जसका नाममा यो तर्पण र पिण्ड पानी जुन प्रदान गर्छौँ त्यो उसैका नाममा प्राप्त हुन्छ भन्ने हामी एउटा श्रद्धा र विश्वाससँगले चाहिँ हामी तीर्थ श्राद्ध गर्दैछौँ। र अरू बेला घरमा गरेको तीर्थ घरमा गरेको जुन फल हुन्छ त्योभन्दा 100 गुणा बेसी फल चाहिँ यो तीर्थमा श्राद्ध गर्दा प्राप्त हुन्छ भनेर चाहिँ हामी यो तीर्थमा श्राद्ध गर्न आएका हौँ। तपाईँको हावा लागिरहेको हुन्छ, हामी हावा देख्न सक्दैनौँ। त्यो एउटा पत्ता हल्लिन्छ नि, पत्ता हल्लिँदा मात्रै भुइँचालोले तपाईँको योभन्दा अगाडि कति तहस नहस गर्यो, काठमाडौँमा त धरहरा भत्कायो। अब त्यो भुइँचालो पनि हामी यो भुइँचालो भनेर देखाउन सक्दैनौँ। त्यस्तै प्रकारले हामीले यो तर्पण पिण्ड चाहिँ जुन लेख्छौँ नि हामी एउटा फ्याक्स गरे जस्तो हो कि यो, जसको नाममा हामी चिठी लेखेर पठाउँछौँ त्यो नाम, एड्रेस र ठेगाना भइसकेपछि त्यसका नाममा त्यो पत्र चिठी पुग्छ नि। त्यस्तै प्रकारले यहाँ पनि हामी सङ्कल्प गरेर जसका नाममा यो तर्पण र पिण्ड पानी जुन प्रदान गर्छौँ त्यो उसैका नाममा प्राप्त हुन्छ भन्ने हामी एउटा श्रद्धा र विश्वाससँगले चाहिँ हामी तीर्थ श्राद्ध गर्दैछौँ। र अरू बेला घरमा गरेको तीर्थ घरमा गरेको जुन फल हुन्छ त्योभन्दा 100 गुणा बेसी फल चाहिँ यो तीर्थमा श्राद्ध गर्दा प्राप्त हुन्छ भनेर चाहिँ हामी यो तीर्थमा श्राद्ध गर्न आएका हौँ।
नमस्कार, म राजकुमार निरौला, यो विष्णु पादुका मन्दिर विकास व्यवस्थापन समितिको अध्यक्ष र यो मन्दिर निर्माता पनि म सायद त्यही हो। अनि के चाहिँ छ त भन्दाखेरि यो मन्दिर चाहिँ एउटा धेरै यसको इतिहास पौराणिक छ। भगवान् बाह्रले चाहिँ यो मन्दिरको चाहिँ खास चाहिँ पहिला आएर चाहिँ आफ्नो रौँबाट चाहिँ कुश उत्पादन गरेर अनि आँसुबाट चाहिँ तिल उत्पादन गरेर विश्वमा पहिला श्राद्ध चलाएको धार्मिक स्थल भनेको चाहिँ विष्णु पादुका नै हो। योभन्दा पहिला छैन। अहिले एउटा ब्रह्म कपालेश्वर महादेव भनेर उत्पन्न हुनुभएको छ। त्यो ब्रह्म कपालेश्वर महादेव शिवजी हुनुहुन्छ। यसको महत्त्व धेरै नै छ। र यो ब्रह्म कपालेश्वर महादेव भन्ने चाहिँ बद्रीनाथमा एकचोटि हुन्छ। यसमा चाहिँ श्राद्ध गरेपछि भविष्यमा श्राद्धै नगर्दा पनि हुन्छ भन्ने पनि बद्रीको मान्यता छ भने यसको चाहिँ प्रचार प्रसार अलिक हुनु नसकेकोले यसको चाहिँ अलिकति पछाडिएको छ। सबैजना चाहिँ यसको महत्त्व धेरै भएकोले धेरै आउनुहुन्छ। यो कोकाको पवित्र तटमा रहेको हो, कोकाको सिरै हो र भगवान्ले चाहिँ यसलाई चाहिँ पवित्र तरिकाले चाहिँ यो गरेर चाहिँ श्राद्ध गरेर आफ्नो पितृ उद्धार गरेको यो भगवान्ले विश्वमा यो ठाउँ चाहिँ कहीँ पनि छैन र श्राद्ध भन्ने चिज चलाएको ठाउँै यही विष्णु पादुका हो र यहाँ सबैले आएर आफ्नो आफ्नो पितृको पुण्य गरिदिनु होला भन्ने र श्राद्ध गरेर चाहिँ पितृको तृप्त गरिदिनु भन्ने छ। यहाँ कोकाको नदीमा आएर एक मुठी जल मात्रै समातेर छोरा नातिले यसो तर्पण दियो भने पनि 21 कुल पितृ तर्छन् भन्ने पनि यहाँको इतिहास छ। मन्दिर चाहिँ हामीले निर्माण गरेछौँ, तर जुनै पनि भगवान् हुनुहुन्छ यहाँ सबै आफै उत्पत्ति हुनुभएको मात्रै छ। कुनै पनि बनाइएको भगवान्हरू चाहिँ यहाँ चाहिँ मूर्ति खोपेर ल्याएर शिला बनाएर त्यस्तो गरेको यहाँ कुनै पनि छैन। र यो यसको चाहिँ धेरै नै महत्त्वहरू धेरै नै छ भएको हुँदाखेरि भगवान्ले नै गरेको ठाउँ हुँदाखेरि हामी पनि त्यसमा समर्पित भएर यसमा लागि परेका छौँ।
हटाएर गरिदिनु। मान्छे बिहान बिहान चलाएर
पूजा नगर्ने
ए गरेको हो। अन्य केटीले कहाँ गर्छ? के अरे? के भयो? यो आमा यताबाट होइन, यो त निस्किने ठाउँ मात्र हो।
म पदमबहादुर लिम्बू, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को वडा अध्यक्ष। यहाँनिर जति पनि आफ्ना पितृहरूको उद्धारको निम्ति पिण्ड दिन आउनुहुन्छ र आफ्नो चाहिँ के अरे पितृहरूको नाममा एउटा उद्धारको निम्ति जुन उहाँहरूले धर्म पुण्य कमाउनुहुन्छ त्यो ठाउँ भनेको चाहिँ विष्णु पादुका हो। यो गयामा जानुभन्दा पनि पहिलो पल्ट चाहिँ विष्णु पादुकामा आएर पिण्ड तर्पण गर्नुपर्छ भन्ने एउटा पुराणमा पनि लेखिएको हुनाले म भक्तजनहरूलाई चाहिँ विष्णु पादुकामा आएर पुण्यको कामहरू चाहिँ के अरे पितृको नाममा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मन्दिरमा आउने भक्तजनहरूको लागि बाटोको सरसफाइदेखि लगायत यहाँनिर आउँदै गर्दाखेरि धुलो धुवाँ रहित होस् भनेर हामीले चाहिँ के अरे नगरपालिकाबाट ट्याङ्कर मगाएर पानी चाहिँ छ्याप्ने काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि भक्तजनहरूलाई धुलो धुवाँ रहित यहाँनिर आइपुग्न सहज वातावरण चाहिँ भइरहेको मैले महसुस गरेको पनि छु।
यता पछाडि चाहिँ आउँदैछ।
कुन नम्बर छ एनटिसीको? 2 एनटिसी ल, 2 1 एनसिएल।
सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। ज्ञानेन्द्र अम्बिका सुनिता श्रेष्ठ उहाँले सम्पूर्ण आफ्नो पितृहरूको सम्झनामा 150 55 रुपियाँ सहयोग प्रदान 110 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुनुहुन्छ र उहाँको सम्झनामा 505 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई कति हो? 5 रुपियाँ सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी प्रेम प्रसाद खनालजी हुनुहुन्छ।